एनक्युपिसिएन खडा गरेँ र त्यसमा चाहिँ म फाउन्डिङ प्रेसिडेन्ट भएर खडा गरेँ। अहिले सरहरूले धेरैजना, अब म पछि धेरैजना प्रेसिडेन्ट हुनुभयो र आज आउँदा मुकुन्द जोशी सर हुनुहुन्छ। त्यही अब मैले आज मोबाइल मात्रै समात्या हुनाले अलिकति म सुन्न चाहिँ सुनिरहन्छु, तर म आफू अदृश्य हुन्छु, सुन्न चाहिँ सुनिरहेको हुन्छु है। सबैसँग म बिदा हुन्छु अहिले, तर मेरो मोबाइल चाहिँ अनै हुन्छ। हस् सर, मेरो यति नै हो।
ए हस्, त्यस्तै गरेर चाहिँ बिन्दु म्याडमलाई आफ्नो परिचय राखिदिनुको लागि हार्दिक अनुरोध गरेँ मैले। बिन्दु म्याडम।
नमस्ते है Dinesh sir, Vijay sir, Khagendra sir अनि सबै को को हुनुहुन्छ सबैलाई नमस्कार। म बिन्दु मानन्धर, यो एनक्युपिसिएनको चाहिँ ट्रेजरर अहिले त्यही हो, एनक्युपिसिएनबाट चाहिँ त्यो गर्दाखेरि
धन्यवाद।
त्यति मात्रै भनौँ कि के हो।
ठिक छ। त्यसै गरेर अब हामी बिचमा आउनु भएको छ हाम्रो हरिराम भट्टराई सर।
नमस्कार, म अलिकति ढिलो भएँ, धन्यवाद। मेरो नाम हरिराम भट्टराई हो, म एनक्युपिसिएनको executive member. I am looking forward to a very good presentation. Thank you.
धन्यवाद सर, हरिराम सर। अनि हाम्रो महासचिवज्यू।
हस्, धन्यवाद विजय सर। नमस्कार सबैजनालाई, नमस्कार खगेन सर। म निर्विक श्रेष्ठ, जेनरल सेक्रेटरीको रूपमा छु अहिले, क्वालिटी म्यानेजमेन्ट सिस्टमको लिड एडिटरको रूपमा कार्यरत छु। हस्, thank you.
सायद मुकुन्द सर आउँदै हुनुहुन्छ होला, हामी फेरि चाहिँ त्यसलाई आइसकेपछि उ गरौँ होला। अब हामी बिचमा हाम्रो चाहिँ खगेन्द्र सुवेदी सर हुनुहुन्छ। खगेन्द्र सुवेदी सरलाई मैले रिक्वेस्ट गरेर चाहिँ आजको कार्यक्रममा मैले बोलाएको थिएँ, तर आज के भयो भने आज सायद टेक्निकल्ली अलिकता समस्या पनि परिरहेको छ र अब साथीहरूको चाहिँ आज अलिकता सहभागिता पनि न्यून देखिएको छ। होइन, के कारण हो, अब सायद अब यो टाइमिङको कारणले गर्दाखेरि हो कि अथवा चाहिँ पहिला अलिकता चाहिँ फुर्सद भएर आज अलिकता व्यस्तता बढी भएको हो कि जस्तो पनि मलाई महसुस भएको छ। भने निर्वेक सर एकचोटि मुकुन्द सरसँग कोअर्डिनेट गरौँ न, उहाँलाई के पासवर्ड आइडी पासवर्ड मिलेन भन्ने कुरो गर्दै हुनुहुन्छ सर। अनि अब हाम्रो खगेन्द्र सरको चाहिँ बारेमा भन्नुपर्दाखेरि उहाँ एकजना साइकोलोजिस्ट र उहाँ
ल, म पठाइदिन्छु। मुकुन्द सर आउनुभयो, मुकुन्द
निकै समय चाहिँ उहाँ चाहिँ यो चाहिँ सरकारी सेवामा कार्यरत रहेर लगायत उहाँको चाहिँ कुरो गर्नु पर्दाखेरि उहाँ विगतमा चाहिँ त्रिचन्द्र क्याम्पसमा अध्यापन पनि गर्नुभयो, पढाउनु पनि भयो र उहाँले चाहिँ साइकोलोजीमा एमए पनि गर्नुभयो। त्यस्तै गरेर पब्लिक एडमिनिस्ट्रेसनबाट पनि उहाँले चाहिँ मास्टर डिग्री कम्प्लिट गर्नुभयो र त्यस्तै गरेर साइकोलोजी र यो विषयगत चाहिँ कुराहरूमा उहाँले चाहिँ पिएचडी पनि कम्प्लिट गर्नुभयो र 2016मा उहाँको चाहिँ पिएचडी पनि कम्प्लिट भएको र उहाँ अहिले हाल चाहिँ लुम्बिनी प्रदेश अन्तर्गत चाहिँ मुख्यमन्त्री चाहिँ कार्यालयमा उहाँ चाहिँ सचिवको रूपमा कार्यरत हुनुहुन्छ र उहाँ हिजो मात्रै चाहिँ काठमाडौँ आउनुभयो र आज दिनभरि उहाँ चाहिँ उहाँको कार्यक्रम चाहिँ चलिरहेको अवस्थामा पनि चाहिँ हाम्रो चाहिँ आग्रहलाई स्वीकार गरेर कार्यक्रमबाट एकछिन बाहिर निस्केर भए पनि म चाहिँ तपाईँहरूको कार्यक्रममा आउँछु भनेर चाहिँ जुन सदा सहायता दिन चाहिँ देखाउनु भयो यहाँको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र उहाँ चाहिँ के भने अब यो साइकोलोजी सम्बन्धी चाहिँ विशेष अध्येता र यसको रिसर्चर पनि को रूपमा चाहिँ काम गरिराख्नु भएको र उहाँले हालसालै एउटा चाहिँ के भने एउटा किताब पनि प्रकाशित गर्नुभएको छ तपाईँको चाहिँ साइन्स अफ इनर माइन्ड भनेर। यसैको सेरोफेरोमा रहेर चाहिँ उहाँले चाहिँ आजको चाहिँ कार्यक्रम प्रस्तुत गर्नुहुन्छ र अवश्य नै हामी quality NPQCN network for quality productivity and competitiveness Nepal भन्ने संस्था जहाँ चाहिँ हामीले क्वालिटीको कुरो गर्छौँ, समग्रमा हामीले हाम्रो डेली लाइफ र हाम्रो चाहिँ यति चाहिँ भागदौडको चाहिँ बिचमा चाहिँ हामीले चाहिँ क्वालिटी लाइफलाई चाहिँ कसरी मेन्टेन गर्ने हैन, हाम्रो लाइफमा चाहिँ हाम्रो चाहिँ सुख शान्ति चाहिँ कसरी चाहिँ प्राप्त गर्ने भन्ने कुरोमा चाहिँ आजको चाहिँ यो चाहिँ कार्यक्रम चाहिँ फोकस हुनेछ। भन्दै म यहाँ हाम्रो दुईजना साथीहरू चाहिँ आउनु भएको छ। हाम्रो चाहिँ तत्त्व सर आउनु भएको छ। म तत्त्व सरलाई पनि एउटा सानो इन्ट्रोडक्सन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र त्यस्तै गरेर सङ्गीता म्याडमलाई पनि है। पहिला तत्त्व सर प्लिज। तत्त्व सरको चाहिँ अफ छ, एकचोटि अन गरेर चाहिँ आफ्नो परिचय दिनुहोला sir. Sangita ma'am, Sangita ma'am, I would like to request you to introduce yourself in this program.
नमस्ते, म सङ्गीता सुवेदी।
हजुर। तत्त्व सर। ठिक छ, तत्त्व सर चाहिँ को चाहिँ म्युट नै रहेको छ, उहाँ सायद बोल्नु भएको छ या छैन हामीलाई थाहा भएन, तर म्युट भएको कारणले गर्दाखेरि। र अब म चाहिँ हाम्रो खगेन्द्र सरलाई आफ्नो व्यस्तताका बावजुदमा पनि उहाँ चाहिँ आफ्नो सदा सहायताका साथ हाम्रो कार्यक्रममा आउनुभयो र उहाँलाई चाहिँ अब यो कार्यक्रममा आफ्नो भनाइहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त म सबैजनालाई नमस्कार। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। धन्यवाद डाक्टर विजयलाल प्रधान सर। सरको र मेरो पुरानो चिनजानको आधारले सरले मलाई यहाँहरूसँग सम्म आइपुग्ने मौका ब्रिजको काम गरिदिनु भयो। अघि चापागाई सरले भन्दै हुन्थ्यो, यो संस्था 2004मा मैले त्यतिखेरबाट कन्सेप्टली सुरु गरेको, अब यहाँसम्म आएको भने चाहिँ धेरै पुरानो संस्था रहेछ। विजय सरले भर्खर यसलाई म पनि यसमा सहभागी हुन पाएँ। त्यसले गर्दा यो एनक्युपिसिएन यहाँहरूको संस्थालाई जुन उद्देश्यले खोलिएको छ र यहाँहरूको नेटवर्क किङ भइरहेछ, यसको लागि धेरै धेरै र मलाई पनि सहभागी गराउनु भएको धेरै धेरै धन्यवाद। यो अवसर जुटाइदिनु भएको धेरै धेरै धन्यवाद। म पुरै यो टिमलाई धन्यवाद दिन चाहन्छु र सन्ध्याकालीन पुनः नमस्कार। अब मेरो विषयवस्तु विजय सरले भन्दै हुन्थ्यो, केमा भन्दै हुन्थ्यो, अनि मलाई के अब यस्तै म त साइकोलोजीको विद्यार्थी, यही जीवन दैनिकी यस्तै कुरा केही भन्नुहोस् न, अब के छ त्यहाँको टिम त्यही अनुसारको भनेर भनिरहेको थिएँ। उहाँले मैले भर्खर एउटा किताब प्रकाशन गरिरहेको थिएँ, अन्तर्मनको विज्ञान भनेर, अनि त्यही विषयलाई राखेर राखिदिनु भएछ। धन्यवाद विजयलाल सर। अब मेरो आजको यस टपिक्समा यहाँहरूको समय विजय सर अघि फेरि पढाउनु जानुपर्ने भन्दै हुन्थ्यो। आजको मेरो टपिक्समा सामान्यतः मैले यो डेली लाइफ, आवाज मेरो सुनिँदैछ होइन, राम्रै छ?
सुनिएछ सर।
डेली लाइफको विषयमा मैले अलिकति कसरी सुरु हुन्छ भनेर, धन्यवाद। डेली लाइफको विषयमा म छस छुँदै मात्रै जान्छु। अब यो 1 घन्टा 1.5 घन्टाले धेरै कुराहरू कभर गर्दैन, सरहरू आफै एउटा विद्वान हुनुहुन्छ। मैले टच गर्दाखेरि तपाईँहरूलाई यसो झ्यालक झुलुक त्यसले पार्छ, तपाईँहरू आफै त्यो आफ्नो बत्ती छँदैछ, त्यो चाहिँ फेरि ऊर्जाशील हुन्छ। मैले त्यो डेली लाइफको स्टार्टिङ पोइन्टलाई लिएर अनि चाइल्ड र डेभलपमेन्ट, एउटा बच्चा र त्यसको विकास कसरी हुँदै जान्छ भन्ने सन्दर्भ मैले जोड्दैछु। र इन्टिग्रिटी, निष्ठाको विषयलाई मैले जोड्छु। निष्ठा किनभने त्यो हाम्रो मानसिक प्रक्रिया पनि त्यसको केही प्रभाव पर्छ। त्यसले गर्दा अर्को मेरो टपिक छ कन्फ्लिक्ट र त्यसको एडजस्टमेन्ट व्यक्तिले कसरी गर्छ भन्ने कुरा। अनि अर्को प्रतिरक्षा प्रणाली, हामी एउटा व्यक्तिले मानसिक वारको कुरा गरेको छु, मानसिक रूपमा आउने विचलन कुराहरूलाई व्यक्तिले आफूलाई आइपरेको दुःख सुख कुनै अप्ठ्यारोमा पऱ्यो भनेदेखि कसरी चाहिँ त्यसले एडजस्ट गर्छ व्यक्तिले भन्ने कुरामा म अलिकति डिफेन्स मेकानिजमको बारेमा कुरा गर्छु। अनि मैले छुन्छु, त्यस्तै ब्रेन र नर्भस सिस्टमलाई पनि चस्स छुन्छु र त्यही ब्रेन वेभ्सको बारेमा अलिकति कुरा गर्छु। त्यसलाई लगेर मैले मेडिटेसनमा जोड गर्न खोजेको छु। अघि नै विजय सरसँग मेरो कुरा पनि भएको थियो यो जिमेलबाट। अनि म मेडिटेसनमा अलिकति छुन्छु किनभने म मेडिटेसनको सेल्फ प्र्याक्टिसनर पनि हुँ। अब म विषयवस्तुतिर गएँ। सुरुमा मेरो सरसर्ती टपिक्सहरू यही नै रहनेछ। समयले कति ऊ दिन्छ, मलाई विजय सरले बेला बेलामा सम्झाउँदै पनि गर्नुहोला। अब म सुरु गर्छु। जीवन एउटा व्यक्ति, हरेक व्यक्ति इन्डिभिजुअल फरक फरक हुन्छ भन्ने हामी मान्यता राख्छौँ। साइकोलोजीले के भन्छ, सोसियोलोजीले समाजको अध्ययन गर्ने भयो, साइकोलोजीले व्यक्तिको बिहेभियरको अध्ययन गर्ने भयो। त्यसले गर्दा हरेक व्यक्तिमा चाहिँ छुट्टै पोटेन्सियालिटी हुन्छ, छुट्टै पोटेन्सियालिटी हुन्छ र व्यक्ति आफैमा हरेक व्यक्ति उस्तै देखिए तापनि त्यसका केही न केही मात्रामा फरक हुन्छन् भन्ने कुरामा जोड दिएको छ। अब हाम्रो जीवन कसरी सुरु हुन्छ भन्ने सन्दर्भमा हाम्रो जीवन चाहिँ जसरी मैले एकजना साधुसँग कुरा गरेको थिएँ, हाम्रो जीवन सुरु भनेको सूर्योदयसँग सम्बन्धित छ। जब जब सूर्यको प्रकाश पृथ्वीमा आउँदै गर्छ तब तब हामी बिउजिँदै जान्छौँ र आफ्नो दिनचर्यामा प्रवेश गर्छौँ। जब जब सूर्य बिहानी सँगसँगै हाम्रा प्रारम्भ हुन्छन् कामहरू, मध्याह्न पुगिसके पछाडि हाम्रा कामहरू पनि हामी लगभग मध्य मध्यतिर पार्दै जान्छौँ र जब सन्ध्याकालीन हुँदै जान्छ हामी ती कामहरूलाई टुङ्गो लाउने, आफ्ना सबै कुराहरूलाई चाहिँ त्यो दिनको कामलाई चाहिँ रोक्ने, स्थगित गर्ने, सम्पन्न गर्ने दिशातिर लाग्छौँ र जब रात पर्छ अनि हामी फेरि निन्द्रामा जान्छौँ र आराम गर्छौँ र शरीरको दैनिकी यसरी नै चलेको हुन्छ। सूर्योदयसँगै सुरु हुन्छ र सूर्यास्त सँगसँगै एउटा व्यक्तिको जीवन त्यसरी जान्छ। अब त्यसको विरुद्धमा हामी गयौँ भने यो नेचुरल एउटा प्राकृतिक नियम हो, त्यसको विरुद्धमा हामी गयौँ भने हाम्रो शरीरमा विभिन्न खालका हाम्रो जुन सिस्टम छ यसलाई के भन्छ भने ग्यालेक्सी, यथापिण्डे तथा ब्रह्माण्डे, यथा ब्रह्माण्डे तथा पिण्डे भन्छ। हाम्रो शरीर जसरी यो ग्यालेक्सी, यो वर्ल्ड, यो संसार पृथ्वी जसरी बनेको छ, हाम्रो शरीर पनि त्यसरी नै त्यस्तै तरिकाले बनाएको छ। यसमा बिलियन्स अफ सेलहरू, 80 बिलियन्सभन्दा बढी सेलहरू, नर्भ सिस्टमहरू मिलेर बनेको छ, जुनलाई मेन मेन कुराहरूलाई हाम्रो अहिले मान्छेले पत्ता लगाउँदै गइरहेछ, उजागर गर्दै गइरहेछ, तर पनि यसको गहिराइसम्म अझैसम्म पनि पुगेको छैन। त्यसले गर्दा यस्तो शरीरको बनावट छ, त्यो आफैमा ब्रह्माण्ड छ। त्यसले गर्दा यही शरीरलाई बुझ्नुपर्छ, यही व्यक्तिलाई बुझ्नुपर्छ। यही व्यक्तिलाई जुन इमोसनमा आउँछ त्यो इमोसनहरू, इमोसन भन्नाले खुसी र दुईटा इमोसन, पोजिटिभ र नेगेटिभ, दुईटै पक्षमा हामी व्यक्तिलाई कसरी आफूलाई एडजस्ट गर्ने त्यो कुरामा निर्भर गर्छ। अब यो कुराको म कहाँबाट सुरु गर्छु भने एउटा बच्चा सुरुमा एउटा बच्चालाई हामी के गरेर सिक्छौँ? अब हाम्रो डेभलपमेन्ट प्रोसेस के छ भनेदेखि हामी अर्कालाई दोष दिन्छौँ। केही काम बिग्रियो भने मेरो कारणले होइन, त्यो फलानाले यति गरिदियो, फलानाले यसो गरिदियो, फलानाले यसो नगर्दै गए म यसो गर्थेँ भन्ने लाइनमा हामी जान्छौँ। अब त्यहाँनिर किन यस्तो हाम्रो प्रवृत्ति सुरु भयो भन्ने कुरामा मेरो धारणा म यहाँहरूलाई अलिकति सेयर गर्छु। एउटा बच्चा हुर्किँदै गर्दाखेरि उसलाई काहीँ लड्यो, काहीँ ठोक्यो भनेदेखि बच्चा रुन्छ। बच्चा रुने बित्तिकै हामी जुरुक्क उठ्छौँ र त्यो जेमा चाहिँ ठोकिएको छ त्यसलाई ता पा फलानो यसले पो रहेछ, मेरो बाबुलाई, मेरो नानीलाई, हामी मेरो बाबु त कहाँ हो र, उसले पो हो त। अब हाम्रो सुरु हुन्छ यो अर्को वस्तुमाथि, अर्कोप्रति हामी निर्भर, डिपेन्डेन्सी गरेको छु कि अब ऊ स्वतन्त्र रूपले म आफूलाई अध्ययन गर्नै पाउँदैन, अर्काले गर्दाखेरि मलाई यो ठोकियो, अर्काले गर्दाखेरि म लडेँ। तैँले सिक्नुपर्छ, तैँले जान्नुपर्छ। अब यतिसम्म बाबु नानीको ठिक छ, अब यहाँ यसो भयो, तिमीले यसो नगरेको भए यसो हुन्थ्यो भन्ने लाइनमा सिकाउँदै जाँदैनौँ। हतपत उठाउँछ, उसले उठ्न पनि सिक्दैन। अनि हरेक कुरामा ऊ डिपेन्डेन्सी बढ्दै जान्छ र बच्चालाई हामी डिपेन्डेन्सी बनाउँछौँ। त्यो डिपेन्डेन्सी बनाइसके पछाडि अब हाम्रो त्यो कुरा कहाँसम्म आउँछ भने अहिले हामी यत्रो प्रोफेसनमा आइरहेछौँ, यतिसम्म आइरहेछौँ र पनि हामी के भन्छौँ भने मेरो मतिर फर्किँदैनौँ, अर्कोले फलानाले यसो गरेको कारणले गर्दाखेरि मलाई अप्ठ्यारो पर्यो भन्ने लाइनमा हामी जान्छौँ। र बच्चाको चाइल्डहुड डेभलपमेन्ट। अब अर्को कुरा के छ, कोही कोही बच्चाले केही आफूलाई अब दिनचर्याको रूपमा 5 रुपियाँ 10 रुपियाँ यसो कसैको बाउ खोल्थ्यो एउटा आमाको चाहिँ पर्सबाट काहीँबाट चाहिँ अथवा कसैको घरमा जाँदाखेरि कसैकोबाट सट्टै उसलाई पैसाको निड थियो, पैसाले मिठाई आउँछ, पैसाले केही खानेकुरा पाइन्छ, चक्लेट पाइन्छ भनेपछि त्यो पैसा चिनो, कसैको पैसा देख्ने बित्तिकै तानिदियो। तानिदिएपछि एउटा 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 फ्यामिलीले के गर्छ भने त्यो बच्चालाई तुरुन्तै त्यसको रिएक्सन देखाउँछ, त्यो तैँले गर्नै हुँदैन भनेर उसलाई एकदमै नराम्रोसँग गाली गरिन्छ। कसैलाई सम्झाइन्छ, हुँदैन बाबु नानी, यो गर्नु हुँदैन भनेर हामीले सिकाउँछौँ। भनेदेखि अर्को कुरामा के छ हाम्रो भनेदेखि बच्चालाई एउटा एउटा चाहिँ त्यो 5 रुपियाँ लाँदा के भयो तपाईँलाई, त्यति 5 रुपियाँ त लगेको छ, 20 रुपियाँ त लगेको छ, 100 रुपियाँ त लगेको छ भनेपछि पैसा भनेको के होइन, मेरो बाबुलाई चाहिएको थियो लगो, मेरो नानीलाई चाहिएको थियो लगो भनेर सिकाउँछु। अब यसको टेन्डेन्सी कहाँ गएर जान्छ भनेदेखि भोलि गएर हामीले त्यो त एउटा सिम्बोलिक हो। त्यही भएर हाम्रा पिता पुर्खाहरूले कुनै कुनै प्रवृत्ति हुनुभन्दा पनि प्रवृत्तिमा चाहिँ यो के अरे पल्क्यो भन्ने जुन हाम्रो उखान छ, यो उखानमा चाहिँ जान्छ। र हामी व्यक्तिलाई एक आफूतिर फर्किने होइन, अर्कालाई दोष लाउने, अर्को उसको चाइल्डहुड रियरिङमा पनि, उसको बाल्यकालको जीवनमा पनि हामी त्यो सिकाउँछौँ र त्यो चाहिँ हाम्रो पछिल्लो लाइफसम्म आइपुग्छ र त्यसलाई अलिअलि परिमार्जन होला, तर त्यसको सेरोफेरोमा हामी आउँछौँ। र बिहेभियर मान्छेको व्यक्तिको आदतहरू यसरी फरक पर्छ, एउटै घरका जुम्ल्यामा पनि फरक पर्छ। त्यो उसले गरेको काम कारवाहीको कारणले उसको दिमागमा, मनमा, चेतनामा परेको प्रभाव नै त्यसको कारण हुन्छ, त्यही गरेर व्यक्ति फरक पर्छ। अब यहाँ विजय सरसँग मेरो कुरा त सोल माइन्ड बडी लेख्नुभएको थियो, मैले यसलाई अलिकति छसपा छु। अब मनको विषयमा यो बडो गहिरो कुरा छ। मनलाई पहिला पहिला के भन्यो भने के यहीँ हाम्रो भनौँ, हाम्रा बुवा आमाहरूले के भन्छ, यसको पेटमा पाप छैन है, यो मान्छे असल छ, यसको पेटमा पाप छैन भन्छ। अनि अर्कोले भन्छ होइन, यसको दिल सफा छ, यसको दिल एकदमै सफा छ, यो एकदम भला मान्छे हो, राम्रो मान्छे हो। एकातिर पेट भन्दैछु, अब मन कहाँ छ त? एकातिर पेट सफा छ, राम्रो छ, ज्ञानी छ भन्दैछौँ, अर्कातिर यसको दिल सफा छ भनेपछि मुटुतिर, पेट भनेर हाम्रो नाभि नेभल एरियामा हामी कुरा गर्दैछौँ। दोस्रो कुरो हाम्रो चेस्टमा लगिरहेछौँ, छातीमा लगिरहेछौँ, हृदय क्षेत्रमा लगिरहेछौँ। अनि त्यस पछाडि के भन्छन्, यो राम्रो ब्रेनी मान्छे हो, यसको खुबी छ भनेर हामीले मन मस्तिष्कमा लिएर गएका छौँ। र अन्ततोगत्वा हामी बेलीमा पेटमा पनि गयौँ, चेस्टमा पनि गयौँ, हृदय क्षेत्रमा पनि गयौँ र मस्तिष्कमा पनि गएका थियौँ। त्यही भएर अहिले हामीले चाहिँ सामान्य भाषामा यताको चलनमा हामी मनमस्तिष्क भन्छौँ। तथापि यो कहाँ छ भन्ने कुराको यही भन्ने होइन। एकजना साइन्टिस्टले के भनेका छन् भने मान्छेको ब्रेन नै दुईटा छ भनेको छ। कुनै कुनै आदेशहरू ब्रेनलाई पनि सोध्दैन, उसले आफै आदेश दिन्छ भन्छ इन्डिभिजुअल। एकजना जापानिज साइन्टिस्टले त्यो चाहिँ उसले लिभरसँग लगेर जोडेको छ, जोडेको छ। अब त्यसको छुट्टै अध्ययन होला, म यसमा जाइनँ। म हजुरहरूलाई मैले यसो इनर्जाइज मात्रै गरेको, यसो टच मात्रै गरेको। यसरी हामी बिहेभियर यसरी सुरु हुँदै जान्छ। र चाइल्ड डेभलपमेन्ट मैले एउटा सिम्बोलिक रूपमा मात्रै यहाँहरूलाई राखेँ, हजुरहरू विद्वान महोदयहरू भएको कारणले गर्दाखेरि सिम्बोलिक राखेँ। हाम्रो चाइल्डहुड रियरिङदेखि नै सुरु छ। त्यही भएर जेन्डर इन्क्लुसिभनेसको कुरा आइछ, महिलाहरूले किन गर्न सक्दैनन्, पुरुषहरूले मात्रै कसरी गर्न सक्छन् भन्ने कुरा हामीले सिकाउँदैखेरि घरमै के सिकाइरहेछौँ भनेदेखि तिमी छोरी मान्छे हौ, तिमीले यो कुचो चलाउनु पर्छ, भाँडा मोल्नुपर्छ, आमालाई सघाउनु पर्छ, ए छोरो भएर रुने हो भनेपछि हामीले ती प्रेसर के डाइरेक्ट इन्डाइरेक्ट के प्रेसर दिइरहेछौँ भने छोरो रुनु नै हुँदैन भन्छ, आँसु नै झार्नु हुँदैन, छोरी मान्छे रुन्छ त भनेर अब उकास दिन्छौँ फेरि। भनेपछि रुन त दुइटै रुन्छन्, तर छोरीलाई चाहिँ उकास्छौँ, छोरालाई चाहिँ रुनै हुँदैन भन्ने पार्छौँ। अनि त्यो डेभलपमेन्ट उसको माइन्डमा हुन्छ। अब म अलिकति छस पार्दै पनि जान्छु। एउटा फिल्म हेर्दाखेरि त्यसको सारा इन्भाइरोमेन्टले त हामीलाई 7 दिन 15 दिनसम्म त्यसको चाहिँ त्यो चल्चा आएका कतिपय कुराले हामीलाई हिन्ट गरिरहन्छ। अहिले नाम सम्झिन आँट्दाखेरि कसैको नाम फ्याट्ट आएन, सम्झिन खोज्यो आएन, नआएपछि घाँटीसम्म आयो, यहाँसम्म आयो, त्यहाँसम्म आयो भने आउँदैन, ल भइहाल्यो भनेर विषयवस्तुतिर प्रवेश गर्छौँ। तर ब्रेन यस्तो, अघि मैले यथा पिण्डेको कुरा गरेँ, यो आफैमा यस्तो सिस्टम छ, कम्प्युटर जस्तो सिस्टम छ, त्यसलाई अघि अर्डर दिइसक्यो हामीले।
त्यही भएर जे सोच्नुहुन्छ त्यो पुरा हुन्छ भनेको छ। तपाईँ जे सोच्नुहुन्छ त्यो पुरा गर्न सक्नुहुन्छ भनेको छ। अब आदेश के दिनुभयो? नाम त सम्झिँदैन अनि विषयवस्तु त प्रवेश गर्नुभयो, तर कुरा गर्दै जाँदाखेरि आज भोलि एकछिन पछाडि 2-4 दिन पछाडि फ्याट आउँछ। त्यो आउनु भनेको तपाईँले थाहा पाएर ल्याएको होइन, त्यो भित्र सिस्टमलाई अघि अर्डर दिनुभयो, त्यो फ्याटै आयो। अब अहिले हामी धेरैले चाहिँ अलार्म लाउँछौँ बिहान उठ्नलाई हतार हो, सरहरूको त झन् त्यस्तै होला, त्यो बिहान छिटो उठेर चाहिँ काम भ्याउनु पर्ने चाहिँ अलार्म लाउने चलन छ। अब हामी बायोलोजिकल क्लकको रूपमा चाहिँ हामी आफैलाई डेभलप गर्नुपर्ने हुन्छ। अलार्म लाउँदाखेरि चाहिँ शरीर आजमा राम्रो राम्रो सोचेर सुत्ने भनेको छ। बेलुका भोलि मेरो फलाना ठाउँमा जानु छ, 3 बजे उठ्नु छ भनेपछि यदि तपाईँलाई एकदम इन्ट्रेस्टेड विषय हो भने तपाईँलाई ठ्याक्कै 2:45 3मा छ्याट्टै उठाइदिन्छ। त्यो कसले उठायो? तपाईँ त मस्त निन्द्रामा हुनुहुन्थ्यो, त्यो उठाउने को हो? ब्रेनमा त्यस्तो सिस्टम छ, हामीलाई आदेश दिन्छ। यदि इन्ट्रेस्ट हरेक बिहेभियर काम गरे भन्ने होइन, उसको अनकन्सियस माइन्डमै त्यो कुराहरू रहेको हुन्छ। यसमा धेरै एक्जाम्पलहरू हजुरहरूले पनि दिनुभएको होला, म अलिकति यसो रिमाइन्ड मात्रै गराउँछु। फ्राइडले के भन्छन् भने एउटा पानीमा, समुद्रमा एउटा आइस जुन माथि अलिकति भाग देखिन्छ त्यो भाग चेतन भाग हो भन्छ। त्यहाँदेखि मुनि गहिरो भाग छ, त्यो चाहिँ झन्डै 90% चाहिँ कन्सियस, 10%, 90% चाहिँ अनकन्सियस छ। त्यो अनकन्सियस माइन्डमा भएको कुराले नै हाम्रा दैनिकी, हाम्रा बिहेभियर कहिलेकाहीँ खै किन हो, किन मलाई यसो लाग्छ, किन हो, किन म आज यता गएँ, खै मलाई त किन किन त उसलाई फलानालाई मन पर्दैन, पहिल्यै देखेको छैन, पहिलोपल्ट मन पर्दैन भने चाहिँ के हो त भने माइन्डमा हाम्रो पहिले सेट गर्छ कुनै रूपको, यस्तो खालको रूपको मान्छे राम्रो हुन्छ, यस्तो खालको टाउको भएको मान्छे अलिक ज्ञानी हुन्छ, हाम्रा पुराना कुरालाई जोड्न खोज्या भनेपछि कसैलाई अब कसैप्रति नराम्रो व्यवहार गर्छु कि भन्ने लाग्यो भनेदेखि उसले मबाट पो नराम्रो हुने हो कि भनेर त्यसलाई चाहिँ राम्रो गर्दै जाने, छेउमा ठिक्क पार्ने, उसले डिफेन्स गर्छ, मेरो कहीँ खुस्किने हो कि भनेर। अर्को फन्टासी लिन्छ, आनन्द लिन्छ, मैले यसो गरेँ, फलानाले यसो गरेँ, उसो गरेँ भनेर उसले आनन्द लिन्छ। अर्को कुरो व्यक्तिले चाहिँ आफूलाई रिप्रेसन गर्छ, दमित गर्छ र रोक्छ आफूले कन्फ्लिक्टलाई चाहिँ आफूलाई कन्ट्रोल गर्नको निमित्त। अनि कसै कसैले चाहिँ रियलाइज गर्छ, प्रायश्चित गर्छ। यो प्रायश्चितको के हो भने फलाना जस्तो कहिलेकाहीँ फलाना मेरो साथीको छोराछोरी फलानाको भनेर हामी हेल्प गर्न खोजिरहेको छौँ, उसलाई कहिले देखेका छैनौँ तर हेल्प गर्न खोजिरहेको हुन्छौँ। किन त भन्दाखेरि त्यो साथीसँगको सम्बन्ध, उसले हामीलाई गरेको बिहेभियरको रूपमा हामी उसलाई केही उसलाई हामीले वचन दिएका थियौँ, मैले पुरा गर्न सकेको थिएन भने ऊ त गइसक्यो छैन, तर उसको बच्चालाई गएर पनि हामी उसलाई हेल्प गरिरहेको हुन्छौँ अथवा आफू गरेछु भनेर आफै प्रायश्चित गर्छौँ। यस्ता कुराहरूले चाहिँ व्यक्तिले आफ्नो कन्फ्लिक्टलाई चाहिँ ब्यालेन्स गर्न खोज्छ, आफैले आफूले चित्त बुझाउँछ, होइन यस्तो यस्तो गरेको कारणले पो मलाई, अघि मैले सुरुमा भनेको थिएँ नि, फलानाको कारणले पो मलाई भनेपछि ऊ ढुक्क भयो नि त, मेरो कारणले होइन, उसलाई सेल्फलाई बचाइरहेको हुन्छ। यस्ता कारण हुन्छन्। अब फ्राइडले के भन्छ भने कार्यको आधारमा व्यक्तिलाई तीनवटा भागमा विभाजन गरेको छ, इड, इगो र सुपर इगो। इड यस्तो पक्ष हो, एउटा बच्चाको स्वभाव के हुन्छ भने केही खेलौना देख्यो भने नि मै लिउँ, खानेकुरा देख्यो भने मै खाउँ, उसलाई नपुन्जेलसम्म उसले सो गरिरहन्छ। त्यो चाहिँ एकदम व्यक्ति केन्द्रित, आत्मकेन्द्रित, आफूलाई मात्रै चाहिने, आफूले पुरा गर्नुपर्ने भनेको एकदमै स्वार्थी प्रवृत्ति उसमा हुन्छ। त्यो स्वार्थको कारणले गर्दाखेरि भनेको बच्चाहरूमा त्यसो देखिन्छ। अब कसै कसैले बाँडेर पनि खान्छन्, त्यो अलग कुरा हो, तर जेनरली नेचर के हो भने उसलाई नपुगिकन अर्कालाई नदिउँ भन्ने एउटा मेन्टालिटी छ अब ह्युमन डेभलपमेन्टको कुरामा। त्यस पछाडि त्यो चाहिँ जसरी पनि म प्राप्त गरौँ, मेरो स्वार्थ पुरा गरौँ भन्ने लाइनबाट निर्देशित हुन्छ। यो हामी अहिले पछिल्लो समयमा पनि एउटा एडल्टहुडमा गइसके तापनि त्यो प्रवृत्ति देखिन्छ। त्यो प्रवृत्तिमा अर्को इगो भन्छ। अब त्यसो के समाजले के गर्छ भने हामी त समाजको राज्यको रुल समाजमा, समाजको रुल परिवारमा, परिवारको रुल व्यक्तिमा गएको हुन्छ। यसको रिफ्लेक्सन हुन्छ, यसको चाहिँ लिङ्क। अब त फलानु यस्तोको छोरो, यस्तोको छोरी, उसलाई अब त्यो लिङ्क गरायो, तैँले यसो गर्नुपर्छ उसो गर्नुपर्छ। अघि मैले के भनिरहेछु भने हरेक व्यक्तिमा पोटेन्सियलिटी फरक फरक हुन्छ। त्यो हाम्रो समाजमा दैनिकीमा त्यो एडजस्ट गर्न सकिएन भने त्यसले बिगार गर्छ। यो हिसाबले गर्दाखेरि इगोले अब के गर्छ, उसले ए बाँडेर खानुपर्छ, तैँले यो गरेर हुन्छ। इटको कुराहरू चाहिँ स्वार्थ होइन, समाजलाई सुहाउँदो काम गर्नुपर्छ, कम्ती दुनियाँले देख्ने गरी राम्रो त गर भनेपछि व्यक्तिले के गर्छ भने एउटा आफ्नो स्वार्थबाट अब बच्नको निमित्त के गर्छ भने इगो समाजले भनेको कुरालाई, दुई चारजना मान्छेले भनेको कुरालाई एडजस्ट गराउन खोज्छ। एडजस्ट गराउन खोज्दाखेरि इगो अब इच्छा चाहिँ मेरो स्वार्थ पुरा गर्ने हो, तर घुमाउरो पाराले के गर्ने भने समाजबाट समाजले एक्सेप्ट गर्ने हिसाबले उसले त्यो इच्छालाई पुरा गर्न थाल्छ। त्यो चाहिँ समाजमा देखिँदाखेरि यो चाहिँ के हो भने बाटामा हिँड्दै जाँदाखेरि कोही छैन भनेदेखि त्यो ढुङ्गो काँडा कसैले फाल्दैन। अब दुई चारजना मान्छेले देख्यो भने थपक्क टिपेर फाल्ने, किनभने देखाउनु छ। अब साँच्चै उसको हृदयदेखि लागेको भने त देखुन् कि नदेखुन्, बाटामा काँडा भएपछि त फालेरै हिँड्ने हो नि त। अब हाम्रो साइकोलोजीभित्र के हुन्छ, त्यो व्यक्तिलाई देखाउनु छ नि त, म यस्तो हुँ, तर अरू बेला कोही नभएको बेला पनि देखाउन सक्नु पर्थ्यो। भनेपछि त्यहाँ कहाँ जोड्छ भने ऊ राम्रो देखिनको निमित्त खोजिरहेछ। भनेपछि आफ्नो स्वार्थलाई पुरा गर्नलाई समाजबाट समाजिक व्यवहार गर्न थाल्नु नै उसको इगोको रोल भयो। अब कुनै चोर, अब मलाई काहीँ एउटा सामान छ, त्यो सामान लिनु छ अथवा त्यसलाई कुनै हालतमा मेरो हातमा पार्नु छ भनेदेखि उसले ठिकै छ, त्यो मान्छेहरू हुन्जेलसम्म मैले गर्नु हुँदैन, तिनीहरू जाउन् अनि देखा जाएगा भन्नु पनि भित्र केबाट निर्देश छ, इटबाट निर्देश छ। तर इगोले के भन्छ, तैँले तेरो यहाँ यसो गरिस् भने तँ मार खान्छस्, त्यो अहिले नगर, त्यहाँ फलाना फलाना छैनन्। अब इगोले त्यसो भनिसकेपछि मनभित्र अब दुईवटा, अब मनै मनै कहिलेकाहीँ भन्छ नि, तपाईँ हामी पनि मनमा कहिले चाहिँ यसो गर्छु, होइन नगर भन्छ भित्र एउटाले, ए होइन यसो गरौँ कि होइन नगर भन्छ, त्यही तपाईँकै मनभित्र अर्को मन आइसक्यो, अर्को मन आइसक्यो। हेर्नु है, तपाईँले सूक्ष्म रूपमा हेर्नु भने तपाईँकै मनमा मनहरू अरू अरू आए। अब यो मनलाई पनि जोड्दा हुन्छ, समाजले देख्ने गरी गर, कसैलाई भोलि त मार्न पर्छस् भन्ने कुरो इगोले फेरि आदेश दियो। अब उसले अनि तिनीहरू गइसकेपछि त्यो चाहिँ आफूले हात पार्ने, आफ्नो स्वार्थ पुरा गर्ने गर्छ। यही कुरा हाम्रो दैनिकीमा पनि लाग्छ। के हुन्छ भने उसको इन्ट्रेस्ट अर्कै हुन्छ, तर समाजमा अर्कै कुरा भनेर भड्काएर त्यो स्वार्थ पुरा गराउँछ। हाम्रा त्यो दैनिकी प्रशासनिक काममा पनि हुन्छ, स्कुल कलेज प्रशासन जहाँ पनि हुन्छ, उसको इन्ट्रेस्ट अर्कै हुन्छ, लगाइदिन्छ अर्कै, अनि त्यो माहौल भड्किन्छ, माहौल भड्केपछि उसको स्वार्थ पुरा गर्छ। त्यो टेक्निक हो इगो। किनभने इगोको सेभ गर्नुपर्छ। अब अघि इटको सेभ गर्दा पार लाग्दैन, समाजले हामीलाई गाली गर्छ, समाजले हामीलाई हप्काउँछ, समाजबाट हामी तिरस्कृत हुन्छौँ। त्यसले गर्दा उसले इगोको रूपमा समाजले देख्ने गरी चाहिँ ठिक गर, बाँकी देखाएर अनि पुरा गर भने चाहिँ उसले घुमाउरो टेक्निक लाउँछ, ऊ इगो इटबाट केन्द्रित भइरहन्छ। त्यस पछाडि सुपर इगो। अब त्यो चाहिँ हामी एउटा लाइफको अलिक माथिल्लो चरणमा पुगिसकेपछि आध्यात्मिक रूपमा पनि त्यसलाई लिन्छ, चाहे त्यो आफ्नो स्वार्थ समाजको स्वार्थभन्दा नि माथि उठेर तैँले यो गर्नै हुँदैन, समाज र व्यक्तिको स्वार्थभन्दा माथि उठेर तैँले यो गर्नै हुँदैन, यो प्राकृतिक नियमको विरुद्धमा छ, यो ब्रह्माण्डीय सूत्रको विरुद्धमा छ भनेर जुन एकदम हायर लेभलको थिङ्किङ हुन्छ त्यसले। अब हामी यहाँ मेरो गाउँ, मेरो परिवार, मेरो छिमेकको कुरा गरेर आउँदैनौँ। मेरो देश यो होइन, यो मेरो पृथ्वी, मेरो ब्रह्माण्ड, यसको संरक्षण गऱ्यौँ भने, ह्युम्यानिटीको संरक्षण गऱ्यौँ भने मात्रै हामी रहन्छौँ, व्यक्ति रहन्छौँ। अमेरिकामा अस्ति बेलायतमा यसो कहीँको बच्चामा एउटा दर्दनाक स्थिति भयो भने हाम्रो यहाँ मन पोल्छ, हाम्रालाई भएन अमेरिकामा पोल्छ।
म यो पूर्वीय पश्चिमी यो त हामी त हाम्रो वेद हाम्रो के भनिरहन चाहन्न, कहाँ हाम्रो र तिम्रोको कुरै छैन, पृथ्वीवासीहरूको कुरा हो, मानवताको कुरा हो। त्यसले गर्दाखेरि हायर सुपर आध्यात्मिक उसमा जुन जाने स्थिति हो, जेलाई पनि एकदम राम्रो र नराम्रोको छुट्याउने स्थितिमा चाहिँ हामी त्यसलाई चाहिँ एकदम हायर सुपर इगोको रूपमा लिन्छौँ, समाजभन्दा पनि त्यो माथि छ। यसरी इड इगो र सुपर इगोको रूपमा हामी जान्छौँ। विजय सर कस्तो छ समय? ठिकै छ होइन? आधा उधी भयो कि धेर भयो? अनि अब हाम्रो ब्रेन्सको अघि मैले ब्रेनको कुरा गरेँ। ब्रेनको कुरामा चाहिँ अघि मैले सुरुमा भन्दै थिएँ, हाम्रो 80 बिलियन्स भन्दा बढी सेल्स नर्भ सिस्टमहरू छ भन्छ, 80 अरबभन्दा बढी। अब यस्तो शरीरको मेकानिजम यस्तो छ, त्यो कारणले गर्दाखेरि हामी आफैमा ब्रह्माण्ड हौँ। त्यही भएर धेरैले के भन्छ भने शरीरलाई व्यवस्था गरेर गइयो भनेदेखि त्यो दैनिकीमा हाम्रो मन भन्छौँ, जुनलाई आत्मा र शरीरको कुरा हाम्रो अलिकति माथिल्लो लेभलमा गएपछि कुरा हुन्छ, चेतना र चाहिँ बढीको। शरीर राम्रो भएन, शरीरलाई चलाउने विचार हो, त्यो विचारले नै हामीलाई चलाएको हुन्छ। विचारबाट हामी हुन्छ, विचारबाटै हामी पराधीन हुन्छ, शरीर विचारबाट हुन्छ। त्यसले गर्दाखेरि विचार राम्रो हुनुपर्छ भनेर अघि मैले इन्टिग्रिटीमा ल्याएर जोड्न खोजेको कारण त्यो हो। अनि नर्भस सिस्टममा हाम्रा त्यस्ता धेरै नर्भस सिस्टमहरू छन्। अब यसैलाई लिएर जोडेर हाम्रो जुन हामीले ओम मन्त्र अथवा हरेक आफ्ना धर्मको उसमा चाहिँ मन्त्रको प्रभाव लिइरहेछौँ, त्यो मन्त्र उच्चारण आफैमा उसले त्यो भाषा बुझ्दैन, शरीरले भाषा बुझ्दैन, अर्कालाई भन्नको निमित्त त एक थोक भनिएला, त्यो शब्द हो। शरीरले वेभ्स बुझ्छ, पृथ्वीले वेभ्स बुझ्छ, प्रकृतिले वेभ्स बुझ्छ, मेरो मनभित्रको तरङ्ग बुझ्छ, पोजिटिभ वेभ्समा छ कि नेगेटिभ वेभ्समा छ, यो शरीरले त्यो बुझ्छ। त्यसले गर्दाखेरि हामी इनर एक्सर्साइज, इन्टरनल एक्सर्साइजको लागि मन्त्र, जुनसुकै धर्ममा मन्त्र उच्चारण गर्नु भनेको एकदम आफूलाई सुपर इगो माथिको एकदम माथिल्लो स्थितिमा पुर्याउनको निमित्त हाम्रो ब्रेनलाई प्राकृतिक रूपमा जोड्नको हामीले मन्त्रहरू जान्छौँ, मन्त्र उच्चारण गर्छौँ। यो मन्त्रमा ओम, ओम, ओममा स्वर हो यो। अब के भन्छ भने हरेक अक्षर आफै, अनि अलिकति ढाडलाई सिधा पारेर हामीले मन्त्र यो तिनवटा शब्दले नेभल एरिया, नाभि क्षेत्रमा भाइब्रेट दिन्छ। त्यही भएर हाम्रो पाचन प्रणालीमा त्यसको प्रभाव पर्ने। त्यस पछाडि यो छातीको एरियामा उ ध्वनि, उसले हाम्रो यो पेरिफेरी वेभ्स दिने, त्यहाँ एक्टिभ बनाउने। किनभने मैले अहिले कति हाम्रा नदेखेका नथाहा पाएका कति सेल्स उहरू छन् त्यहाँ दिने र गर्दाखेरि ब्रेनमा भनेपछि यो तिनवटै उसमा चाहिँ हाम्रा एक्टिभ भइसकेपछि त्यो के एक्टिभ भनेको के हो भने म सरल भाषामा, त्यही भएर मैले फेरि विज्ञान जोडिदिएको छु। विजय सरले विज्ञान जोडिदिनु भएको छ, विज्ञान जोड्नु पर्यो। त्यहाँ अक्सिजन र ताप, अक्सिजनमा ताप पनि हुन्छ। मैले अहिले तपाईँ हामीले लिइरहेको यो सास, यो त पानी हो, H2O भन्छ नि अक्सिजनलाई, यो पानी हो, यो पानी, यो अक्सिजन, यो अक्सिजनको फ्लो हाम्रो शरीरको सबै अङ्ग प्रत्यङ्गमा पुर्याउनको निमित्त नै, चाहे त्यो रामदेव पतञ्जलीको योगा भनौँ, किन मान्छे फुर्ती छ, ऊ यता गर्दा पनि ठिकै छ, अर्को धर्मको उसमा जाँदा सम्प्रदायमा अर्को योगमा जाँदा पनि ठिकै छ। किन त भन्दाखेरि शरीरलाई मुभ गराइरहनुपर्छ, एक्सर्साइज गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, हिँड्नुपर्छ। भन्न खोजेको भित्रका हरेक सेलहरूमा हाम्रो अक्सिजनको फ्लो चाहिन्छ। त्यहाँ स्पेस पनि छ भन्छ, स्पेस छ, त्यहाँ खाली ठाउँ पनि छ, त्यो उसले हिँड्नुपर्छ। त्यो सबै हिँड्यो भनेदेखि सन्तुलित हुन्छ। त्यो सन्तुलित गराउनको निमित्त यो मन्त्रले, चाहे त्यो आमिन क्रिस्चियनहरूले आमिन भनौँ, चाहे मुस्लिमहरूले भनौँ, आफ्नो आफ्नो धर्म संस्कारमा जुन मन्त्र उच्चारण गरिन्छ त्यसले अरे ओम मणि ओम मणि हुँ गर्दाखेरि ब्रेन टाउकाको भागमा तपाईँको मस्तिष्कमा चाहिँ वेभ्स क्रिएट गर्छ। ओम मन्त्रले मैले गरेको अध्ययन हेरेको उसमा चाहिँ ओम मन्त्रले स्पाइनल कर्डको समस्यालाई समेत ठिक पारेको भनेर सुनेको छु मैले। एउटा निश्चित आसनमा यस्तो त्यो सबैले फेरि छोडेर एकदम ढाडलाई फेरि ढाडले समस्या पनि हुन्छ, त्यो उसमा नगरेर एउटा निश्चित चाहिँ ठिक हुन्छ भनेको छ। त्यही भएर बेला बेलामा अब हाम्रो कम्प्युटरमा जहिले सँगै बसिरहनु हुँदैन, एकछिन एकछिन उठ्नुपर्छ हिँड्नुपर्छ भनेको सबै त्यो अक्सिजनको फ्लो शरीरभित्र गराउनको निम्ति यो सबै गरेको र मन्त्रहरू वेभ्स क्रिएट गर्न, वेभ्स मात्रै होइन पोजिटिभ थिङ्किङ पनि त्यसमा जोडिएको छ। मैले यसो गरेँ मेरो शरीरमा भाइब्रेसन उत्पन्न हुन्छ, वेभ्स उत्पन्न हुन्छ, तरङ्ग हुन्छ, मेरा हरेक सेलहरूमा चाहिँ अक्सिजन पुगेको छ, फ्लो भएको छ, अब म सन्तुलित छु, म स्वस्थ हुँदैछु, मेरो मानसिक स्वास्थ्य हुँदैछ भनिसकेपछि धेरै रोगहरू पनि ठिक हुने हुन्छ। त्यसले गर्दाखेरि मन्त्रको प्रभाव भयङ्करै छ। मन्त्र, गायत्री मन्त्र चाहे अरू धर्मका रिलेसनका मन्त्रहरू ती आफैमा अपूर्व छन्। त्यसले गर्दाखेरि त्यसले भित्री इनर एक्सर्साइज गराएको हो। त्यो फिजिकल्ली हामी योग ध्यान आदि इत्यादि जे गरौँ त्यसले गराउने भयो। अर्को पोजिटिभ थिङ्किङ गरेपछि अब अर्को हामी मान्छे रिसाउँछौँ, म थिङ्किङतिर गएँ, अब यो ब्रेन वेभ्स र कनेक्टिभिटी गर्दैछु। त्यसमा हाम्रो ब्रेनमा पनि ब्रेनको जुन ब्रेनमा मस्तिष्कमा चाहिँ हामी वेभ्स क्रिएट गर्दैछौँ भनेदेखि हाम्रो यो म्याग्नेटिक पनि छ, हाम्रो शरीरमा म्याग्नेटिक पनि छ, हाम्रो शरीरमा इलेक्ट्रिसिटी पनि छ। त्यही भएर हरेक सेल, ब्लडको हरेक सानो सेलमा प्लस माइनस हुन्छ। साइन्सको यहाँहरू अध्येता हो भने त्यो थाहा पाउनु भएको छ। त्यही भएर हाम्रो ब्रेनमा टाउकोमा चाहिँ त्यो इन्सेफलोग्राफ गर्दाखेरि, मेजरमेन्ट गर्दाखेरि टाउकोमा लगाएर गएपछि ग्राफ देखिन्छ नि त, ग्राफ आउँछ। त्यो ग्राफ त त्यो इलेक्ट्रिक नभइकन त ग्राफ त जाँदैन। कसै कसैलाई म्याग्नेटिक असर देखिन्छ, कसै कसैको सुन्नुभएको होला, कहिलेकाहीँ युट्युबमा देखिन्छ व्यक्तिले आफैबाट इलेक्ट्रिक निकालेर, मैले एउटा युट्युबमा देखेको थिएँ, उसले चाहिँ अन्डा पकाएको आफै यहीँबाट भोल्टेज क्रिएट गरेर अद्भुत अद्भुत हुन्छ। हाम्रो यो ब्रह्माण्डमा, यो पृथ्वीमा जे जे तत्त्वहरू पाइन्छ त्यो सबै तत्त्वहरूको गुण हामीसँग। त्यही भएर त ढुङ्गा पनि बन्छ नि हाम्रो शरीरमा। अब मोती चाहिँ बनाएर थाहा छैन, ढुङ्गा त स्टोन भयो मेरो किडनीमा, कोनि के भयो मेरो उसमा, कहाँबाट बन्छ त? हामीसँग त्यो छ, तर कसरी भने संजोग यस्तो हो, समय कम छ।
हजुर सर, समय
विजय सर मलाई भन्नु त टाइम, म त्यही अनुसार जान्छु।
ए अब 2-3 मिनटमा टुङ्ग्याउनु पर्ला सर, मैले मेसेज पनि।
ओ my God, ल त्यसो भए ल ठिक छ। त्यसले गर्दा हाम्रो थिङ्किङलाई हामीले एकदम, हाम्रो एङ्गर जुन हामी रिसाउँछौँ नि, रिसाएर ब्लड प्रेसर हाइपर टेन्सन बढ्दै गएछ। रिसाएको कारणले हाइपर टेन्सन भएको होइन, हाम्रो ब्रेनमा एमिग्डाला भन्ने जुन पार्ट छ, जुन रिस त्यसले सेक गर्ने जुन त्यो भने हामी नेगेटिभ फ्लो बढिदिन्छ। फ्लो भनेपछि त्यो सेक्रेसन ब्लड शरीरभित्र त्यो रसस्राव बढी आइसके पछाडि हामी रिसा हुन्छौँ। त्यही भएर मेडिटेसन गर्ने मान्छेहरूले त्यसलाई कन्ट्रोल गर्छन्। त्यसको उयो टुथपेस्टको चाहिँ बाहिरको खोल जति सानो भयो त्यति कम आउँछ नि, त्यस्तै त्यो पनि कम हुँदै जान्छ। एमिग्डालाको त्यो सेक्रेसनको पार्ट कम हुने हुनाले हाम्रो रिस कम हुन्छ। त्यही भएर बुद्ध ज्ञानी भएको थिए, जसले हप्काए पनि कुटे पनि केही गर्दैन थिए, पछि आफै फर्किन्थ्यो। भनेपछि मेडिटेसन गर्ने र एउटा निश्चित दायरामा हिँडेको मान्छेको त्यो कम हुँदै जान्छ। त्यो कम भएको हुनाले मेडिटेसन गर्नुपर्छ। अब हामी रिसायौँ भने तपाईँको पेट खान मन लाग्दैन, खान मन नलागेपछि हाम्रो एपेटाइट सिस्टम बिग्रियो, एपेटाइट सिस्टम बिग्रिएपछि ब्रेनको सिस्टम बिग्रियो, सारा सिस्टम बिग्रिन्छ। भनेपछि हरेकको अतिबाट हामी बच्नुपर्छ। त्यसको निमित्त हामी ध्यान अब म लास्ट मेरो लास्ट टपिक पनि ध्यान 2-3 मिनट छ भन्नुभएको हुनाले म त्यसमा गएँ। यो त धेरै छ कुरो त। जाँदाखेरि ब्रेनको वेभ्सलाई पनि हामीले delta, theta, theta, alpha, beta, gamma यी वेभ्सहरू हाम्रो छन्। थिटा वेभ्समा हामी बिलो, डेल्टामा चाहिँ बिलो 4 हर्ज हुन्छ, जो चाहिँ मस्त निन्द्रामा हुन्छ। थिटा चाहिँ ध्यान गर्ने मान्छेको चाहिँ वेभ्स 4 र 8 को हर्जमा रहन्छ, 4 र 8 मा जतिखेर ध्यान गर्ने मान्छेको। अल्फा भनेको हामी कन्सियसली काम गर्दै जाँदा अल्फा वेभमा 8 देखि 12 हर्जमा रहन्छौँ। बिटामा चाहिँ 14 भन्दा देखि 31 सम्मको वेभ्समा रहन्छौँ हामी हर्जमा। त्यस पछाडि गामा चाहिँ एकदमै ओभर थिङ्किङ, धेरै कुराहरू एकैचोटि गर्न खोज्यो, हाइली त्यो उसमा जाँदा गामा भन्छ, त्यो वेभ्स चल्छ। त्यसले गर्दा जतिखेर हामीले जति शान्त बनायौँ त्यो शान्त बनाउन मेडिटेसन गर्नु पर्यो। मेडिटेसनमा म के भन्न चाहन्छु भने धेरै तरिका छन्, हजुरहरूले पनि गरिराख्नु होला। कसैसँग अहिले धेरै ऊ छन्, चुप्प लाएर बसेर 3वटा स्टेज छ। एउटा स्टेज भनेको तपाईँ थपकन कसैसँग सोध्न जानु पर्दैन, आजदेखि सुरु गरे हुन्छ, भरेदेखि सुरु गरे हुन्छ, थपकन बसेर आँखा चिम्लेर अलिकति अडेस लाए पनि हुन्छ, आफ्नो स्वास्थ्य र ऊ अवस्था अनुसार कुनै एउटा पोजिसनमा राम्रो शान्त ठाउँमा बस्ने र बसिसके पछाडि आँखा चिम्लेर चाहिँ बिस्तारै यो बाहिरको एकछिन हामी सँगसँगै गरौँ है, लास्ट भएको हुनाले सँगसँगै यदि सकिन्छ भने एकछिन बसौँ, म जे भन्छु त्यही गर्नु होला। एकछिन शान्त भएर अलिकति ढाड अडेसा थोरै लागे पनि हुन्छ, ढाड उ गरेर बिस्तारै बस्नुहोस्, आँखा बन्द गर्नुहोस्। अब आँखा बन्द गरिसकेपछि तपाईँको कान एक्टिभ गर्नुहोस्, बिस्तारै बाहिरको आवाजहरू केही सुनिरहिएको छ, बाहिरको आवाज बिस्तारै बिस्तारै तपाईँको ध्यानलाई आफ्नो नाक क्षेत्रमा ल्याउनुहोस्। सास तपाईँको नाकबाट भित्र जाँदैछ, नाकबाट बाहिर निक्लँदैछ, तान्दा फुल्ने, फाल्दा ढुङ्चिने बिस्तारै भइरहेछ। हुँदै हुँदै तपाईँको ध्यानलाई त्यही नाक बिस्तारै बाहिर पनि जान सक्छ, त्यसलाई व्यवस्था गरिदिनुहोस्, सुन्नुहोस्, जान सक्छ जान दिनुहोस् बाहिर पनि। र आँखी भुइँको बिचमा आफ्नो ध्यानलाई केन्द्रित गर्नुहोस्। एकदम शान्त शान्त हुनुहुन्छ। तपाईँ आफैमा शान्त स्वभावको हो। तपाईँको शरीरमै शान्ति स्थापना गर्नु छ। एकछिन मौन रूपमा ध्यान दिइराख्नुहोस्। शरीरको कुन कुन भागमा चलिरहेको छ, के भइरहेछ, त्यो मात्रै अब्जर्भ गर्नुहोस्, not evaluate. मूल्याङ्कन नगर्नुहोस्, अब्जर्भ हेर्नुहोस् मात्रै। शरीर केन्द्रित हुनुहोस्, फेरि श्वासमा जानुहोस्। पहिलो बाहिरको कुरा गरेँ, दोस्रो श्वासको कुरा गरेँ। ध्यान आँखी भुइँमा लानुहोस्। एउटा यस्तो स्टेज आउँछ, तपाईँको श्वास र शरीर एकदम तपाईँ स्ट्याचु जस्तो बिल्कुल नहल्लिकन, बिल्कुल नहल्लिकन एकदम स्ट्याचु भएर अब्जर्भ गर्नुहोस्। बिस्तारै आँखी भुइँमा श्वास चलिरहेको नाकमा ध्यान दिनुहोस्। प्राणवायु पसिरहेछ शरीरमा जानुहोस्। सुरुको स्टेजमा यति भने मैले अहिले धन्यवाद धन्यवाद। मैले यहाँहरूलाई रोकेँ। बिस्तारै आँखा तल्लो भागमा हेर्दै खोल्ने हो। कसै कसैले यसो पनि गरिन्छ, कसैले यी तल नाकबाट हेर्दै अनि तलको आफ्नो शरीर भागबाट हेर्दै हेर्दै बाहिर निक्लिनुपर्छ। त्यो तरिका केही फरक छैन। मैले फर्स्ट स्टेज यहाँहरूलाई ध्यानको मैले ओभरअल कुराको ऊ मात्रै भन्छु। अब विजय सरले मलाई सङ्केत गरिसक्नु भएको छ, म धेरै उसमा जान्न, समय वास्तवमा छोटै हुने रहेछ 1-1.5 घन्टा। एउटा कुरा के भने चुप्प लागेर शरीरलाई स्ट्याचु एकदम साइलेन्ट, कसैकामा जानु पर्दैन, ध्यान गर्न के के होला भन्नु नभन्नुहोस्, कहीँ जानु पर्दैन, थपक्क बस्नुहोस्। भ्याउनुहुन्छ भने जानु होला, फेरि मैले त्यो भन्न खोजेको होइन। थपक्क बस्नुहोस्, स्ट्याचु शरीरलाई बनाउनुहोस्, आँखा चिप्म गर्नुहोस् र पहिलो यो कानबाट बाहिर आएको एटमोस्फियर, त्यही भएर मान्छेहरू बिहानै उठ्ने बित्तिकै तपाईँले आफूलाई चियरफुल मुद्रामा राख्नुहोस् र एकछिन सक्नुहुन्छ भने ध्यान गर्नुहोस्, अथवा बाथरुम गएर आइसकेपछि एकछिन ध्यान गर्नुहोस्, 5 मिनट 10 मिनट 15 मिनट 20 मिनट जति सक्नुहुन्छ गर्नुहोस्। त्यो गर्दा गर्दै तपाईँलाई डोर्याउँछ। अब यहाँ सम्झिने बित्तिकै सम्झिँदै गइसके पछाडि अब भित्रका तपाईँका हरेक नसा नसामा चलेका अक्सिजनको फ्लो कहीँ कहीँ झुलुक्क गर्छ, कहीँ के चले जस्तो गर्छ, कहीँ के भयो जस्तो गर्छ। अनि यस्तो स्थिति आउँछ तपाईँलाई अद्भुत नेचरसँग सम्बन्ध हुन्छ। यो बाहिरको दुनियाँसँग मतलब हुँदैन, अद्भुत तपाईँलाई छुट्टै ठाउँतिर यसले अनुभूत गराउँछ। यसले कुनै धर्मसँग जोड दिँदैन, यसले कुनै उसँग राख्दैन, यसले सेल्फ तपाईँको शरीर र मनलाई ब्यालेन्स गराउँछ। तपाईँको अघि एमेगडेलाको कुरा गरिरहेको थिएँ, त्यो कम हुन्छ। त्यो रसस्राव जुन वेभ्सले रसस्रावलाई चाहिँ नियन्त्रण गर्छ, नियन्त्रण गर्ने बित्तिकै त्यो कम हुन्छ, कम हुने बित्तिकै तपाईँको रिस्क कम हुन्छ। अनि तपाईँ अब्जेक्टिभिटी हुन्छ, वैज्ञानिक हुनुहुन्छ, वस्तुवादी हुनुहुन्छ, तपाईँ नेचरलाई चिन्नुहुन्छ अनि नेचरलाई माया गर्न थाल्नुहुन्छ। त्यो तपाईँको स्वभाव हो। अब तपाईँ ध्यान चाहिँ गर्नुभयो, घरमा केटाकेटीसँग झड्याङझुडुङ गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ तपाईँले। अनि म के गर्दैछु भन्ने कुरो जतिखेर होसमा बस्नुहोस्, मेरो यो केबाट गाइडेड हो भन्ने कुरा बस्नुहोस्। त्यसरी ध्यानमा एउटा बाहिरको, एउटा नाकको श्वासको हुँदै हुँदै एउटा यस्तो स्थिति आउँछ, तपाईँको नाकको श्वास पनि थाहा हुँदैन, के चले जस्तो मात्रै फिल हुन्छ भित्र। पछि अलिक बिस्तारै चलेको हुँदै हुँदै गइसकेपछि तपाईँले श्वास मात्रै थाहा हुन्छ, शरीरै छ कि छैन जस्तो हुन्छ। त्यही भएर ज्ञानीहरूले, ध्यानीहरूले शरीर र आत्मा छुट्टै हो कि क्या हो भन्छन्। अनि त्यो मात्रै भाव हुन थालिसके पछाडि तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ, अनि ब्रह्माण्डको कुरा गर्नुहुन्छ, अनि मानवताको कुरा गर्नुहुन्छ, मेरो तेरोको कुरा घट्दै जान्छ। फेरि यो सबैलाई होइन, यो 50 कटेपछि अलिअलि गर्दै जाने त्यसरी हुँदै भन्ने होइन। यो केटाकेटीले पनि गर्यो भने उनीहरू साइन्टिस्ट हुन्छन्, वैज्ञानिक हुन्छन्, उनीहरू वस्तुवादी हुन्छन् र हरेक कुरामा नयाँ दृष्टिकोण दिन सक्छन्, नयाँ विचार आउँछ, क्लासिकल कुरा आउँदैन। त्यसले गर्दाखेरि ध्यान एकदमै इम्पोर्टेन्ट छ। त्यसले गर्दा तपाईँको कसैले केही भनिहाल्यो भने तपाईँ त्यसलाई चाहिँ कट गर्न सक्नुहुन्छ, हटाइदिन सक्नुहुन्छ, तपाईँ लिँदै लिनुहुन्न। कहिलेकाहीँ अर्काले दिएको लिएन भने त्यसले अर्थै राख्दैन। तपाईँ रियलाइज गर्नुहोस्। अनि के भन्नुहोस् भने आफूले आफैले काउन्सिल गर्नुहोस्। बिहान जुरुक्क उठेर र सुत्ने बेलामा जहिल्यै दिउँसोभरि गरेको कामको मूल्याङ्कन गर्नुहोस् र हरेक कुनै पनि हाम्रो बसमा छैन, बसमा मात्रै छैन, गल्ती कमजोरी भएको कुरालाई पनि आफूले रियलाइज गर्नुहोस्। कतिपय कुरा स्वीकार्नुपर्छ, कतिपय कुरा समस्या आएको हुन्छ, त्यो तपाईँको उसमा छैन, अनि मैले के गल्ती गरेको छु त भन्ने हुन्छ। होइन, त्यो परिस्थिति हो, त्यसलाई स्वीकार गर्नुहोस्। मैले सकेँ। परिस्थितिलाई स्वीकार गर्ने र ध्यानको उसमा लाग्नु भयो भने यी सबै नेचुरली आउँछन् भन्दै मलाई यो अवसर दिनुभएकोमा मलाई एनक्युपिसिएनको फाउन्डर सरहरू, मेरा गुरुहरू, हामी त नलेज सेयर है, फेरि यो कुनै ऊ होइन, यो डाक्टर विजयलाल प्रधान सर र समग्र यो अहिले वाच गरिराख्नु भएको, हेरिराख्नु भएको तमाम साथीभाइ, इष्टमित्र, मेरा भाइ बन्धु, दिदीबहिनी सबैलाई एकदम मेरो हार्दिक प्रणाम, नमस्कार, ओम शान्ति।
नमस्कार, धन्यवाद हाम्रो खगेन्द्र सरलाई। निश्चय पनि यी चिजहरू जुन सरले चाहिँ यहाँ व्यक्त गर्नुभयो, हाम्रो जीवनको अथवा हाम्रो चाहिँ आफ्नो डेली लाइफको चाहिँ क्वालिटी इन्हान्स गर्नको लागि अत्यन्त महत्त्वपूर्ण कुराहरू चाहिँ सरले राख्नुभयो। मलाई लाग्छ यो कुरो चाहिँ यति छोटो समयमा यति धेरै कुराहरू सरले चाहिँ पस्किनु भएको छ कि चाहिँ यो त दिनभरि बसेर सरको चाहिँ कुरा चाहिँ सुनौ सुनौ जस्तो पो लाग्यो त सर। अब कुनै दिन चाहिँ यसो मिलाएर सरको चाहिँ अलिकति लामै समय लिएर चाहिँ हामी चाहिँ बस्नुपर्ने जस्तो महसुस मलाई भएको छ र त्यस्तै साथीहरूलाई पनि त्यस्तै भएको होला। र हामी एकदम छोटोमा, समय धेरै छैन, हाम्रो चाहिँ अब साथीहरूको चाहिँ केही आफ्नो भनाइहरू, केही चाहिँ अब क्वेसनहरू छ भने राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। साथीहरू कसैले हात उठाउनु भएको छ? दिनेश सर प्लिज। सरको म्युट छ सर।
साथीहरूको केही प्रश्न आएदेखि राम्रो हुने थियो। खगेन्द्र डाक्टर साहबलाई मेरो मुरी मुरी धन्यवाद। साइन्सबाट, ब्रेन साइन्सबाट साइकोलोजीमा गएर इड इगो फ्राइड साइकोलोजीबाट ध्यानमा गएर टुङ्गाउँदा धेरै बृहत गहन विषयको कुरा आज एनक्युपिसिएनका साथीहरूले सुन्न पाउनुभयो र मैले पनि पाएँ। अब यो विषय भनेको टेक्निकल होइन, साइन्टिफिक पर्यो र ध्यान भनेको साइन्टिफिकै हो भन्ने म पनि मान्यता राख्ने मानिस भएँ र अलिकति साइकोलोजीको इन्ट्रेस्टेड पनि म भएको हुनाले मैले पनि त्यसको विद्या आर्जन गरेको छु र एकदमै क्लियर यति छोटो समयमा साँच्चै बुझ्छु। अघि भन्नुभयो नि सरले, बुझ्छु भनेर सुनेन बुझिन्छ। अब ब्रेनमा नै त्यो ए यो त मेरो सब्जेक्टै होइन भनेर सुन्यो भने त केही कुरो नि बुझिँदैन। त्यस्तै आफूले पोजिटिभ माइन्डसेट राखेर त्यसलाई एक्सेप्टेन्स गरेर सुन्न लाग्यो भने त्यो बुझिन्छ। र मैले त एकदम ग्रहण गरेँ, धेरै कुरो बुझियो, तर सब्जेक्ट यति बृहत छ र यति गहन छ कि त्यो बुझ्नलाई निकै नै अध्ययन र निकै नै अनुभव गर्नुपर्ने हुन्छ। एकचोटि ओम भन्दाखेरि नाभिदेखि मस्तिष्कसम्म जाने शब्दलाई त्यसको अध्ययन, अभ्यास र त्यसको रिजल्ट आउनु या भनेको एकदमै टाइम लाग्ने, समय लाग्ने कुराहरू हो। तर आज खगेन्द्र सरले निकै क्लियर गरिदिनु भएको छ, सायद साथीहरूलाई भएको छ। यसमा प्रश्न गर्ने भन्दा पनि म यसमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विजय सरलाई म के भन्न चाहन्छु भने क्वालिटी भनेको मैले जुन एउटा आलु हो भन्थेँ नि, त्यसको यो उदाहरण भनेको जेलाई पनि काम लाग्ने हो। आलु भनेको काम नलाग्ने चिज होइन, आलु भनेको एकदमै काम लाग्ने चिज हो। मासुसँग नि मिलाएर खाना हुने, गुन्द्रुकसँग मिलाएर नि खाना हुने, एक्लै पनि खाना हुने, तारेर नि खाना हुने, झोल पारेर नि खाना हुने, त्यस्तो सब्जेक्ट जस्तो क्वालिटी पनि त्यस्तै हो। यसमा अब इन्डिभिजुअल क्वालिटी, लाइफ क्वालिटी भन्ने कुरालाई म पनि जोड दिया हुनाले मैले एसक्युसी भन्ने जुन सुरु गरेँ, त्यो विद्यार्थीहरूलाई केटाकेटीदेखि नै यो माइन्डसेटमा राख्न सकियो भने क्वालिटी माइन्डसेट बनाउन सकिन्छ र क्वालिटी पिपुल बनाउन सकिन्छ भन्ने मैले एकदमै विश्वास लिएकोमा खगेन्द्र सरको एकदमै मलाई ज्ञान भयो। र खगेन्द्र सरले जुन भन्नुभयो, म पनि केटाकेटीलाई, विद्यार्थीलाई त्यही भन्छु, केटाकेटी स्कुलका विद्यार्थीहरूलाई कि अरू कुनै पनि दोष अरूले गर्दा हो भन्ने कुरो भन्दा आफूमा ले गर्दा त्यो दोष आएको हो भन्ने सोच्न सुरु गर्न साथै त्यो क्वालिटी माइन्डसेट हुन्छ र हाम्रो क्वालिटी प्रोडक्ट, क्वालिटी सर्भिस या क्वालिटी कुनै पनि कुरा गर्ने हो भने त्यही नै सबभन्दा मूल मन्त्र हो। त्यहाँबाट सुरु गर्नुभयो खगेन्द्र डाक्टर सरले र पछि गएर मेडिटेसनले त्यो आउँछ भाव भन्ने कुराहरू जुन आयो, मेरो विचारमा यो साथीहरू सबैले मनन गर्नुपर्ने कुरा जस्तो लाग्यो। म मेरो सतत नमन खगेन्द्र डाक्टर साहब, भेरी क्लियर, र म त्यसलाई फुल्ली एग्री गर्छु।
Thank you very much. अरू साथीहरूको केही प्रश्न छ भने तत्त्व सर, हरराम सरहरू हुनुहुन्छ या अरू कोही म्यामहरूलाई केही प्रश्न गर्नु छ भने भन्नु। समय थोरै छ, म धेरै बोल्दिनँ। मेरो खालि नमस्कार, नमन खगेन्द्र सर, भेट भयो, चिन्जान भयो, अरू फेरि इन्टरेक्सन गर्ने।
खगेन्द्र सर, म एउटा
हजुर म्याडम
सोध्छु भनेर मलाई पनि एकदम आज चाहिँ यो एकदम छ नि अलिक छुट्टै खालको अन्तर्मनको विज्ञान भने के होला जस्तो लागेको थियो, तर जे होस् अलिक समय चाहिँ पुगेन होइन। त्यो उहाँको त्यो जुन पहिला भन्नुभएको थियो नि उहाँले कुन कुन कभर गर्ने भने छिट छिटो गर्नुभयो, तर पनि यो जे होस् मलाई चाहिँ एकदम रिलेभेन्ट लाग्यो। अनि छ नि खगेन्द्र सर, यो डिप्रेसन भन्छ नि अब सबैले आजभोलि यो एकदम डिप्रेसन भएको छ भनेर एकदम त्योसँग कसरी यो सरले चाहिँ कसरी यो लिङ्क गरेर योसँग डिप्रेसनबाट कसरी निस्किने, यो सरको त्यो यो जुन यो छ नि अन्तर्मनको विज्ञानलाई कसरी डिप्रेसनसँग चाहिँ यो लिङ्क गर्न सकिन्छ भनेर सर यसो केही सुन्न पाए हुन्थ्यो।
अरूको पनि आउँछ कि मैले गरिहाल्ने भन्नु होला? सबैको आयो भने
छोटोमा भनिदिनु होला सर, अब समय छैन हामीसँग धेरै।
धन्यवाद बिन्दु म्याडम, मैले सही नै भने होला, नाम त्यहाँ देखेर भने, अब कहिलेकाहीँ नाम छोराछोरीको पनि हुन्छ फेरि।
ठिक छ।
ओके ओके, एकदमै खास ठाउँमा नै जानुभयो। नेगेटिभ भनेको डिप्रेसन, एन्जाइटी प्लस आदि इत्यादि एसेट्रा। पोजिटिभ खुसी, ह्याप्पी, चियरफुल फेस। त्यही भएर जतिखेर चियरफुल छु कि छुइनँ भनेर ख्याल गरिराख्नुपर्छ। डिप्रेसनको अहिले लास्टमा मैले जुन मेडिटेसन भने कहीँ जानु पर्दैन, तपाईँलाई वस्तुनिष्ठ बनाउने। त्यही भएर अघि मैले के एउटा शब्द भन्दै थिएँ भने कतिपय कुराहरूलाई स्वीकार्नुहोस् भनिरहेको छु मैले। हरेक कुरा माइन्डलाई हामीले पानी पोखियो भने भाँडामा पानी पोखियो भने पानी भाँडो ठुलो बनाउनु पर्यो। रेस्ट्रिक्सनहरू, प्रतिबन्धहरू एकदम साँगुरो छन् भने तिनीहरूलाई अलिकति फराकिलो बनाइदिनु पर्यो। मैले होलसेलमा भने, व्यक्तिगत रूपमा कुरा नगरी थाहा हुँदैन। अब त यसको एउटै मात्रै उपाय मेडिटेसनमा बिहान आफूलाई मनपर्ने बिहान ओमकार मन्त्र सब रेगुलर रूपमा तपाईँको ओमकार मन्त्रबाटै त्यो एन्जाइटीलाई रिलिफ गर्ने शक्ति प्रदान गर्छ। 3 दिन बित्तिकै तपाईँ सबै यो आज मलाई जे जे शक्ति प्राप्त भएको छ, यसबाट मैले यो यो कुरा सिकेँ, यो कुरा दोहोऱ्याउँदिनँ। यो प्राकृतिक ब्रह्माण्डीय शक्ति छ, त्यो शक्ति तपाईँको हावामा छ, नाकबाट लिइराख्नुपर्छ, यी छ, त्यो शक्तिबाट तपाईँ लिन सक्नुहुन्छ। अनि ध्यान गर्नुहोस्, ध्यानमा मैले अघि भनेको लाइक गर्नुहोस्, तपाईँ आफै हुन्छ। त्यो केही भयो भने विजय सर मार्फत मतिर आउनु होला, म त्यसको उपाय गर्छु। ध्यानमा जानु होला, आजदेखि ओमकार मन्त्र बिहान दिउँसो बेलुका, अनि काम गर्दै जाँदा पनि मेरो शरीर इमोसनमा छ कि छैन, म ह्याप्पीमा छु कि नेगेटिभमा छु कि पोजिटिभमा छु, जहिले नेगेटिभ पोजिटिभमा कतिखेर छु, एक एकछिनमा ध्यान दिनुहोस्, शरीर आफै रिल्याक्स भएर आउँछ, आफै रिल्याक्स भएर आउँछ। पढाउँदै पढाउँदै जाँदा पनि म राम्ररी उ गरेको छैन, बच्चाहरूमाथि आक्रामक भएँ कि, समाजप्रति आक्रामक भएँ कि, विषयवस्तुमा बढी एग्रेसिभ भएँ कि, जतिखेर आफूलाई रियलाइज गर्नुहोस्, तपाईँको विदिन 3 देखि 7 दिनभित्रमा त्यो डिप्रेसनको लेभल अब जाँच्नै छैन, मेसिन यस्तै हो। त्यही भएर सर अघि साइन्स त भनियो, अब नाप्ने त छन त अरू अरूबाट देखिन्छ। त्यही भएर मैले चियरफुल फेस स्किनले देखाउँछ, स्किनले हो, यो सेलहरू तपाईँको न्युट्रलाइज हुँदै जान्छ, रिस्क कम हुँदै जान्छ। 3 देखि 7 दिन तपाईँहरूको समय।
धन्यवाद सर। धन्यवाद सर।
खगेन्द्र सर कति दिन बस्नुहुन्छ सर काठमाडौँमा?
काठमाडौँ सर, अब यो प्रोग्राम अघि गर्दा गर्दै छोडेर यसो आएको, भोलि पनि कार्यक्रम छ। म इन्गेजै छु, ठिकै छ।
ए, ठिकै छ,
म हुन्छु 2 दिन, 26 हुन्छ, 27 28 सम्म हुन्छु होला।
अब हामी लगभग लगभग 7 बज्नको समयमा पुग्दैछौँ। हामीले 7 बजी टुङ्ग्याउनै पर्छ सर। र हामीसँग अझ क्वेरिजहरू विभिन्न होला र मसँग पनि छ, तर मैले अहिले राखिनँ यो समयको पाबन्दीले गर्दाखेरि। र त्यसकारण म मुकुन्द सर, मुकुन्द सर तपाईँ हुनुहुन्छ नि यहाँ है? मुकुन्द सर?
छु, म छु।
सर,
म छु, म छु।
सरले सर्टिफिकेट डिस्ट्रिब्युसनको साथमा एउटा सानो चाहिँ मन्तव्य र धन्यवाद ज्ञापन चाहिँ गरिदिनु हुनुको लागि म मुकुन्द सरलाई हार्दिक अनुरोध गर्छु।
ए हस्, धन्यवाद विजय सर। विजय सर, सबभन्दा पहिले म यो के भन्छ, म दुई शब्द पहिला बोल्न चाहन्छु होइन। सबभन्दा पहिले के अरे यो बेन्जामिन फ्राङ्कलिनले भनेको थियो कि मान्छेहरू चाहिँ नि जनावरबाट केले फरक छ भन्दाखेरि उसको चाहिँ नि सोच्ने शक्तिबाट अथवा thinking, human being are the animal, thinking animal भनेर चाहिँ नि डिफाइन गरेको थियो। सो हामी जनावरबाट के कारणले फरक छ कि हामी सोच्न सक्छौँ अथवा सोच्न सक्ने भन्ने कुरा हो माइन्ड हो। सो यो यति गहन, बृहत, जटिल र गुह्य कुरा छ, जुन कुरा चाहिँ आज हाम्रो चाहिँ नि डाक्टर खगेन्द्र सुवेदी सरले चाहिँ नि यति छोटो समयभित्रमा उजागर गरिदिनु भयो र चाहिँ नि सबैले एउटा जिज्ञासा चाहिँ नि उत्सुकता चाहिँ पैदा गरिदिनु भयो र जिज्ञासा चाहिँ उ गरिदिनु भयो, निकाल्नु भयो र धेरै प्रश्नहरू विजय सरले भनिहाल्नुभयो। सबैको चाहिँ धेरै प्रश्नहरू होला यस सम्बन्धी, किन यो यति धेरै जटिल र चाहिँ बृहत कुराहरू छन् कि यसलाई चाहिँ नि बुझ्नलाई भनेको छोटो समयमा गाह्रो छ। त्यो भन्दै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सरलाई चाहिँ नि म खगेन्द्र सरलाई धन्यवाद दिँदै यो हाम्रो चाहिँ नि एनक्युपिसिएनको एउटा चाहिँ नि हामी सर्टिफिकेट दिने गरेका छौँ। म सर्टिफिकेट पढेर सरलाई सुनाउँछु। Network for Quality, Productivity and Competitiveness Nepal, Certificate of Appreciation. This certificate is proudly presented to Dr. Khagendra Prasad Subedi for sharing his knowledge on science of inner mind. Dr. Vijay Lal Pradhan, Coordinator, Learning and Sharing NQPCN, Sunday, 7 March 2021. र अन्तमा चाहिँ नि म हाम्रो यो कार्यक्रमलाई सफल पारिदिनु हुने हाम्रो चाहिँ नि मेन कोअर्डिनेटर विजयलाल प्रधान, डाक्टर विजयलाल प्रधान सरलाई, सबभन्दा पहिला खगेन्द्र सरलाई, त्यसपछि विजयलाल प्रधान सरलाई, त्यसपछि चाहिँ नि इन्टरएक्टिभ गराइदिनु भएर अझ चाहिँ नि लाइभली बनाइदिनु भएको, जीवन्त बनाइदिनु भएकोमा हाम्रो डक्टर हाम्रो चाहिँ दिनेश चापागाई सर, त्यसपछि बिन्दु मानन्धर सर र टेक्निकल सपोर्ट गर्ने हाम्रो एनआरएनलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Thank you very much.
Thank you, thank you very much धेरै धेरै धन्यवाद।
Vijay sir.
हामी चाहिँ कुनै समयमा अझ लामो समय लिएर सरको चाहिँ प्रवचन सुन्ने चाहिँ एकदमै आतुर छौँ सर। समय मिलाएर चाहिँ फेरि बसौँला सर, है सर।
हस्, धन्यवाद सर।
हस्।
नमस्ते सर।
दिनुभयो, धेरै धेरै धन्यवाद सर।